हेलो साथीहरू, गुड मर्निङ। सबैजना आरामै सन्चै हुनुहुन्छ होला नि होइन? म पनि एकदमै आरामै सन्चो छु भन्नुपर्छ। अब म चाहिँ काममा जान लागेको। अनि छोरी उठेकै छैन कि, के गर्ने, गाह्रो छ हौ। राति राति आफ्नो आफ्नो कपडा कति धेरै छ, टाउको चिलायो मलाई। उता आफ्नो कपडा यहाँ डोकोमा धुन छन्, हिजो पनि धोयो, तर बेलुकामा एक दिन छुट्टी हुँदैन, गाह्रो अनि। अनि अर्को कुरा छ नि साथीहरू, यो लेखेर हाल्दाखेरि भ्यू चाहिँ जाँदैन। यो युट्युबमा भिडियो अपलोड गर्दाखेरि कसरी अपलोड गर्नुपर्छ, के के टाइपिङ गरेर चाहिँ हाल्नुपर्छ भनिदिनु होला मलाई है। मलाई खासै आउँदैन क्या यो युट्युबको बारेमा। अनि आफूले जे काम गरेको छ, जुन ठाउँमा गएको छ नि, हो त्यो ठाउँको अनि जे काम गरेको छ त्यो बारेमा चाहिँ टाइटलहरू लेखेर हाल्ने भन्नुहुन्छ। जे भिडियो बनाए त्यही बारेमा चाहिँ टाइटलहरू लेखेर हाल्ने हो भनेर भन्नुहुन्छ नि साथीहरूले। अनि मेरो त हुँदै हुँदैन, त्यसरी लेखेर हाल्दा त झन् भ्यू चाहिँ आउँदैन, अनि त्यसपछि केही हुँदैन क्या। अनि बरु त्यो नमस्तेको स्टिकर मात्रै राखेर अनि भिडियो अपलोड गऱ्यो भने बरु भ्युसहरू जान्छ एक दुईवटा भने नि। अनि त्यही नै हो साथीहरू, अब बाँकी भिडियो अहिले कामबाट आएर भ्याएछ भने बनाउने छु है त। अनि छोरीले होमवर्क कति गर्छ के गर्छ त्यो पनि देखाउने छु मैले। अब म 1-2 घन्टा काम गरेर आउँछु है त साथीहरू, बाई बाई, हेर्दै गर्नु होला। सक्नुहुन्छ मेरो भिडियो बनाउने छोरी यहाँ यसरी सुत्दै छिन्। अनि 10 बज्न लागिसक्यो, म चाहिँ अब काममा जानुपर्ने हुन्छ साथीहरू। भिडियोलाई साथ सपोर्ट दिनु होला, माया गरिदिनु होला। डेली भिडियो ल्याउँछौँ अब है। अब हेर्नु यस्तरी सुत्छन् कि। ए छिटो, 10 बजिसक्यो, 10 बजीसम्म सुत्छ कोही? छिटो। ऊ यो सुकाउनु पर्यो। सुका है, सुका है हो है। घाम लाख बाहिर हेर त, मोबाइल छोडेर जाने लिएर नानी।
अनि होमवर्क कसरी गर्नु त नि इङ्ग्लिसको र नेपालीको?
ए होमवर्क गर्छौ अब? हो हो, यता हेर नि त, हेर हेर न हेर, यसको कानमा फेरि फोहोर भइसकेछ, सफा गर्ने बेला भएछ। ल म गएको है।
त्यस्तो छ, मैले ब्ल्याक कलर लगाएको छु नि त नाकमा। अनि हामी चाहिँ काम गर्ने ठाउँमा आयो, भात खानु हजुर नि। अनि साथीहरू, अनि ट्राई गर भनेको थियो कि, ट्राई गर भनेको थियो। अनि म चाहिँ अब खाँदै खान्छु। अनि नाकमा हेरेको त लायो, अनि म त केही भन्नु देख्नुभयो होला भिडियोमा। अब चाहिँ म भात खाएर भएपछि
बिरालो पसेको रहेछ क्या हाम्रो कोठाभित्र। यो बिरालोले कोठाको खाटोको मुनि पसेको रहेछ, म चाहिँ नदेखिरहेको। आज चाहिँ घाम लागेको छ मस्त।
सम्पूर्णलाई नमस्ते। आज चाहिँ म चाँद लाउँदै बोलेको। अनि मैले चाहिँ सबै रुमहरू सफा गर्नुपर्छ क्या। अनि रुमहरूको हालत देखाइदिन्छु। त्योहरू चाबी चाहिँ खोलेर गयो। अनि हामी चाहिँ रातिको 9 बजे काममा जाँदैछौँ। ममको हालत दौडिनै पर्छ क्या साथीहरू। अनि दौडिनु पऱ्यो नि त, एक्सर्साइज नै हुन्छ। अनि हामी चाहिँ यसरी एक्सर्साइज गर्न हिँड्छौँ क्या। अनि 9 बजेतिर हिँड्छ। ममको हालत चाहिँ यस्तो छ। भाग्नु पऱ्यो भाइ।